안녕하십니까। नमस्कार, म दुर्गा श्रेष्ठ हजुर सता चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आज हामी ग्रामर पढ्नेछौँ है त। हिजो हामीले ग्रामर के पढेको थियौँ त? हिजो हामीले ग्रामर मेन्स वुमेन्स पढेको थियौँ भने आज ग्रामर हामी चाहिँ के पढ्नेछौँ त? ना इना हो। यो ना इना भनेको चाहिँ के त? नेपाली मिनिङ के हो यसको? नाइनाको वा अथवा भन्ने हुन्छ नेपाली मिनिङ, वा अथवा हो। नाइनाको नेपाली मिनिङ चाहिँ वा अथवा हुन्छ। यसको म व्याख्या लेखिदिन्छु, हेर्नु होला। यदि कुनै पनि दुईवटा नाउन मध्ये एउटा नाउन के त छान्नु परेमा के को प्रयोग गरिन्छ त? ना इनाको प्रयोग गरिन्छ हो। बुझ्नुभयो? नाइना भनेको चाहिँ के रहेछ त? वा अथवा रहेछ। यदि कुनै पनि दुईवटा नाउन मध्ये एउटा नाउन छान्नु परेमा चाहिँ के को प्रयोग गरिने रहेछ त? नाइनाको। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, कुनै पनि दुईवटा नाउन मध्येमा एउटा नाउन छान्नु परेमा चाहिँ के को प्रयोग गरिन्छ अरे? नाइनाको प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को छ नाइनाको अर्थ जति भए पनि अथवा जुनसुकै पनि जनाउँछ। यो नाइनाको अर्थ वा अथवा मात्रै नभएर के पनि रे त? जति भए पनि अथवा जुनसुकै पनि जनाउँछ। के त नाइनाले के के जनाउने छ त? जति भए पनि वा जुनसुकै पनि जनाउँछ भने यहाँ वा अथवा पनि जनाउने भयो। केले त? नाइनाले। त्यस्तै गरेर यदि क्वेसनमा के त? यदि क्वेसनमा के त नाइना आएमा एन्सरमा चाहिँ के हुन्छ त? एन्सरमा चाहिँ छङ्दो, चुम, त्यस्तै गरेर के त हो? नाइना, ना अथवा हुन्छ। यहाँ लेखेको हेर्नु, ध्यान दिएर हेर्नु। यदि क्वेसनमा चाहिँ ना इना आएमा चाहिँ के हुन्छ त? एन्सरमा छङ्दो, चुम अथवा नाइनामा नै के हुन्छ त? एन्सर हुन्छ हो। के को? यदि क्वेसनमा नाइना आएमा, यदि क्वेसनमा नाइना आएमा चाहिँ एन्सरमा चाहिँ के हुन्छ त? छङ्दो, चुम, नाइनामा नै एन्सर हुन्छ है त। त्यस्तै गरेर अर्को छ, यदि क्वेसनमा के त थोङान आएमा पनि एन्सरमा चाहिँ एन्सरमा चाहिँ के हुन्छ त? छङ्दो, ना अथवा इना अनि चुम। चुममा नै एन्सर हुन्छ। यो चाहिँ नोट गर्नु होला है त। यो चारवटा बुँदा चाहिँ नोट गर्नु होला। के के त फेरि भनिदिन्छु म यो। यदि कुनै पनि दुईवटा नाउन मध्येमा एउटा नाउन छान्नु परेमा नाइनाको प्रयोग गरिन्छ। त्यस्तै गरेर नाइनाको अर्थ चाहिँ जति भए पनि वा जुनसुकै अथवा वा अथवा अर्थ जनाउँछ। त्यस्तै गरेर यदि क्वेसनमा के त, यदि क्वेसनमा चाहिँ नाइना आएमा चाहिँ एन्सरमा छङ्दो, चुम अथवा नाइनामा एन्सर हुन्छ। त्यो भयो। त्यस्तै गरेर अर्को चाहिँ यदि क्वेसनमा के त, यदि क्वेसनमा चाहिँ तोवान आएमा एन्सरमा चाहिँ के हुन्छ त? छङ्दो, नाइना अथवा चुम एन्सर हुन्छ है त। यति नोट गर्नु होला। यहाँ छ एक्जाम्पल। नाइनाले चाहिँ के जनाउँछ अरे? यसको अर्थ वा अथवा हो। नाइनाले चाहिँ के जनाउने भयो त? वा अथवा हो, वा अथवा जनाउँछ। अब यसलाई एक्जाम्पलमा लेखौँ हामी। फोगी है त। यसको के हुन्छ? यसको के हुन्छ? तपाईहरुले बनाउनै यो बनाउँदै गर्नु होला यसको। ल, यसको के के हुन्छ यसको बनाएर हेरौँ त एकचोटि। मूल इना जुसु भनेको के हो त? पानी वा जुस। के रहेछ त? मुरिना जुसु भनेको चाहिँ पानी वा जुस। के त? पानी अथवा जुसमा चाहिँ एउटा छान्नु परेमा, के त? पानी वा जुसमा चाहिँ एउटा छान्नु परेमा चाहिँ के को प्रयोग गरिन्छ त? नाइनाको। त्यस्तै गरेर यङ भनेको दाइ अथवा नुना भनेको के त? दिदी हो। दाइ र दिदीमा छान्नु परेमा यङ इना नुना, दाइ अथवा दिदी। त्यस्तै गरेर फाप भनेको के त? भात अथवा फान्चान भनेको चाहिँ के त? साइड डिस अथवा तरकारी भनौँ न, तरकारी हो, भात अथवा तरकारी। फाबिना फान्चान हो। यो एक्जाम्पल लेख्नु होला। पानी अथवा जुस मध्ये छान्नु, एउटा छान्नु परेमा के को प्रयोग गरिने रहेछ? नाइनाको। यङ इना नुना भनेको दाइ अथवा दिदी छान्नु परेमा चाहिँ नाइनाको प्रयोग गरिन्छ है त। ल, त्यस्तै गरी अर्को पनि एक्जाम्पल हेरौँ हामी। यसको के हुन्छ? यसको के हुन्छ? ल, यति तिनटाको बनाएर हेरौँ न त के हुन्छ है त्यसको। नाइनाको अर्थ चाहिँ के के हुन्छ अरे? वा अथवा, त्यस्तै गरेर जति भए पनि वा जतिसुकै जुनसुकै पनि हुन्छ है त। यो बनाएर हेरौँ। मूल भनेको पानी, नाइना भनेको के रे त? जति भए पनि हो अथवा जुनसुकै। त्यस्तै गरेर पानी भए पनि मासिताबाट के त? मासिसे हो, पिउनुहोस्। हो, पानी भए पनि पिउनुहोस्। घरमा आएको कोही मान्छेहरूलाई त्यत्तिकै जान्छु भन्दाखेरि हामीले पानी भए पनि त पिउनुहोस् न भनेर भन्छौँ नि। हो, त्यतिखेर चाहिँ के को प्रयोग गरिन्छ त? नाइनाको प्रयोग गरिँदछ है त। अब यहाँ छ छामकानमान इना आन्जुसेयो भनेको एकैछिन भए पनि। छामकानमान भनेको के हो त? एकैछिन, एकैछिन। नाइनाले के दिन्छ अरे त? भए पनि, भए पनि। आन्था भनेको के हो? बस्नु। आन्थाबाट दा हटेर सेयो उसेयो लाएको, त्यही भएर आन्जुसेयो, बस्नुहोस्, बस्नुहोस् हो, बस्नुहोस्। एकैछिन भए पनि बस्नुहोस्। अब यो लास्टमा छ, यसको चाहिँ के हुन्छ त? थोरै भए पनि मगुसियो भनेको खानुहोस्। थोरै भए पनि खानुहोस्। के त? चोगुमिना मगुसियो भनेको चाहिँ थोरै भए पनि खानुहोस्। यो पछि अर्को ग्रामर चाहिँ भिएसटी प्लस म्यन अथवा उम्यन। म्यन अथवा उम्यन भनेको चाहिँ यो भने, यसको नेपाली चाहिँ के हुन्छ त? यो भने। म्यन उम्यनको नेपाली अर्थ के हुनेछ त? यो भने हो। अब यसको म नेपालीमा लेखिदिन्छु, हेर्नु होला है त। अगाडि गरेको कुनै पनि कामले त्यसको परिणाम चाहिँ कहिले आउँछ त? आउँछ। के त? अगाडि गरेको कुनै पनि कामले त्यसको परिणाम पछाडि आउँछ भने त्यो परिणाम चाहिँ के हुन्छ त? त्यो परिणाम चाहिँ के त? सकारात्मक अथवा नकारात्मक। अगाडि गरेको कुनै पनि कामले त्यसको परिणाम पछाडि आउँछ, त्यो परिणाम चाहिँ सकारात्मक अथवा नकारात्मक दुवै हुन सक्छ, दुवै हुन सक्छ। ल, यति हेर्नु त मजाले एकचोटि। अगाडि गरेको कुनै पनि कामले त्यसको परिणाम चाहिँ पछाडि आउँछ र त्यो परिणाम चाहिँ सकारात्मक अथवा नकारात्मक दुवै हुन सक्छ। हो, यहाँ नोट गर्नु। यो म्यन अथवा उम्यन पछाडि जहिले पनि लौलसु इत्ता आउँछ। लौलसु इत्ता अथवा अप्ता, लौलसु इत्ता अथवा लौलसु अप्ता आउँछ। हो, यो मेन उमेन पछाडि जहिले पनि लौलसु इत्ता वा लौलसु अप्ता आउँछ।
त्यसैले म्यान उम्यानको पछाडि पास्ट हुँदैन अथवा को म्यान उम्यानको पछाडि के हुँदैन त? पास्ट हुँदैन, हुँदैन अथवा आउँदैन। लौसु इत्ता वा लौसु अप्ता चाहिँ आफैमा के हो त? यो फ्युचर हो। यो आफैमा के हो त? फ्युचर हो। त्यसैले पास्ट आउँदैन भनेको है त। भिएसटी प्लस म्यान अथवा उम्यान यो भने यसको अर्थ अगाडि गरेको कुनै पनि कामले त्यसको परिणाम चाहिँ पछाडि आउँछ हो, र त्यो परिणाम चाहिँ सकारात्मक अथवा नकारात्मक दुवै हुन सक्छ। के त? अगाडि गरेको कामले चाहिँ पछाडि त्यसको नतिजा चाहिँ सकारात्मक पनि देखाउन सक्छ र यता नकारात्मक पनि देखाउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ नोटमा, यो म्यान उम्यान पछाडि जहिले पनि लौसु इत्ता अथवा लौसु अप्ता आउँछ। के त? म्यान उम्यानको पछाडि के आउने रहेछ? लौसु इत्ता अथवा लौसु अप्ता आउँछ। त्यसैले म्यान उम्यानको पछाडि कहिले पनि पास्ट लाग्दैन। एउटा नोट, अर्को पनि नोट लेखौँ। म्यान उम्यानले जहिले पनि, म्यान उम्यानले के त? सल्लाह सुझाव, सल्लाह सुझाव अनि जनाउँछ। के त? म्यान उम्यानले जहिले पनि के जनाउँछ अरे? सल्लाह जनाउँछ, सुझाव जनाउँछ र सम्भावनालाई जनाउने रहेछ। केले? म्यान उम्यानले। अब एक्जाम्पल हेरौँ है त एक दुईवटा। ल एक्जाम्पल हेरौँ एक दुईवटा। 시험에 합격하면 한국에 갈 수 있다. 한국에 갈 수 있다. 있다와 있어요. यो चाहिँ के हो त? यसको नेपालीमा के हुन्छ? 시험 भनेको के हो? परीक्षा हो। परीक्षामा 합격하다 पास हुनु, पास हुनु। अब म्यान उम्यान भनेको के रे? यो भने पास भयो भने, पास भयो भने, परीक्षामा पास भयो भने 한국에 कोरियामा 갈 수 있어요 जान सकिन्छ, जान सकिन्छ। मैले अघि के भनेको थिएँ? म्यान उम्यानको पछाडि के आउँछ भनेको थिएँ? लौसु इत्ता अथवा लौसु अप्ता आउँछ भनेको थिएँ नि, यहाँ आयो हो। त्यही भएर त्यो अहिलेको नोट चाहिँ एकदम राम्रोसँगले पढ्नु होला। 시험에 합격하면 한국에 갈 수 있어요 भनेको चाहिँ परीक्षामा पास भयो भने कोरियामा जान सकिन्छ। के भयो भने त? पास भयो भने। त्यस्तै गरेर हामी अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेरौँ। 있어요. 성공할 수 있어요 भनेको यसको नेपालीमा के हुने भयो त? मेहनत साथ अध्ययन गर्यो भने अध्ययन गर्यो भने 성공하다 भनेको के हो? 성공하다 सफल हुनु होइन हो। मेहनत साथ अध्ययन गर्यो भने सफल हुन सकिन्छ, सफल हुन सकिन्छ वा सफल भइन्छ।
सफल हुन सकिन्छ। हो, के त? 열심히 공부하면 성공할 수 있어요। मेहनत साथ अध्ययन गर्यो भने सफल हुन सकिन्छ। हस् त, हजुरलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। हस् त, 감사합니다।